व्यवस्था फेरियो, समय बदलियो, तर फेरिएन सरकारी कार्यालयमा घुसको कारोबार। उस्तै छ सेवाग्राहीलाई लुट, उस्तै छ अवैध धन्दा, उस्तै छ मार। सरकार सुशासनको रटान लगाउँछ, कर्मचारी सेवाग्राहीसँग असुली गर्छन्। के यस्तै हो त गणतन्त्र नेपालमा राष्ट्र सेवकले दिएको सेवा?
एक घन्टा जति लाग्छ।
दर्शकवृन्द, झापा 12 दशी गाउँपालिका 3 राजगढका यी भूमिराज बुढाथोकी घरको नक्सा निकाल्नको लागि नापे कार्यालय भद्रपुरमा लगातार धाए। पहिलो दिन उनको पालै आएन, भिड थियो। दोस्रो दिन कर्मचारीले भने भ्याइएन र तेस्रो दिन प्राविधिक समस्या भयो भन्दै बुढाथोकीलाई कर्मचारीले फर्काइदिए, उनको काम बनेन।
नक्सा निकाल्नको लागि आएको थिएँ, हजुर भएको छैन। हिजो पनि दिन लगभग 3-4 घन्टा बस्यो, भएन। अब आज आएको 2 घन्टा जति भइसक्यो, भएकै छैन। कोही पालै आएको छैन भन्छन्। अब के भन्नु, कोही काम नगरेको हो कि कामै नभएको हो कि थाहै भएन त्यो, अब बुझ्नै सकिएन।
सेवाग्राहीको अत्याधिक चाप हुने नापी कार्यालय भद्रपुरमा दैनिक सयौं सेवाग्राही आउने गर्छन् अनि सेवाग्राहीले सधैँ फाँटमा काम लिएर गए कर्मचारीले केही न केही बहाना बनाएर सेवाग्राहीलाई पन्साइदिन्छन्, उनीहरूको काम हुँदैन। तर नापी कार्यालय बाहिर रहेका बिचौलियालाई लिएर फाँटमा पुगे एकैछिनमा काम हुन्छ। नापी कार्यालयको मात्र होइन, मालपोत कार्यालयको अवस्था पनि उस्तै छ। अधिकांश लेखापढी व्यवसायी बिचौलिया बनेका छन् अनि कर्मचारीले उनीहरू मार्फत अतिरिक्त शुल्क नलिई कामै गर्दैनन्।
मैले बुझेअनुसारले कतिपयलाई त राम्रै पनि भएको छैन। अलिक सोझा साझा गाउँघरमा आउनेलाई अलिकति भने जस्तो काम भएको त हुँदैन नै। अब अलिकति त पहुँच पुग्नेको काम भटाभटी हुन्छ, पहुँच नपुग्नेको काम भइरहेको छैन। अब दुःख पाएका छन्, आइरहन्छन्, यस्तै भइरहेको छ। कि पैसा दिनु पर्यो, अब पैसा दिन सक्ने उनीहरूको ऊ पनि छैन, पैसा खुवाउने पनि उनीहरूको हिम्मत छैन। त्यो नबुझिकन उनीहरूले चाहिँ त्यसो गरेर चाहिँ गरेका हुन्। पहुँच पुग्नेको फन्का भरमा काम दनादन भइरहेको छ, नहुनेको आएर 5 दिनसम्म दुःख पाइरहेको छ।
नापी र मालपोत कार्यालयमा यसरी सेवाग्राही पुग्न साथ बिचौलियाको भिड लाग्छ अनि 500 देखि 5000 सम्म अतिरिक्त शुल्क नलिई कामै हुँदैन। बिचौलिया पुगेर ढड्डा र फाइल पल्टाएपछि मात्रै, अतिरिक्त शुल्क बुझाएपछि मात्रै कर्मचारीको कलम चल्छ, नत्र कामै बन्दैन।
यहाँहरूले अहिले नै हेर्नुभयो भने हाम्रो कुनै पनि फाँटमा बाहिरको मान्छे प्रवेश गरेको छैन। हामीले सुरक्षा गार्डको पनि व्यवस्था गरेका छौँ। हाम्रोमा त्यो अवस्था अहिले छैन। हाम्रा चाहिँ कुनै पनि फाँटमा, हाम्रा मोठ फाँटमा भनौँ न, अरू फाँटमा जान मिल्यो, तर मोठ फाँटमा चाहिँ हाम्रा चाहिँ कर्मचारी बाहेक अन्य बाहिरको व्यक्तिको त्यति चाहिँ प्रवेश चाहिँ छैन। अनि अब कानुन व्यवसायीहरू चाहिँ अब आफ्नो कानुनी सल्लाह, कानुनी सुझाव, कानुनी तौर तरिकाले कानुन बमोजिम पनि उहाँहरूले चाहिँ अब बाहिरै बसेर काम गरिदिनु भएको देखिन्छ।
अचल सम्पत्ति कारोबारदेखि अंशबण्ड र कित्ताकाट लगायतका अनेक काम गर्न सर्वसाधारण नापी र मालपोत कार्यालय धाउँछन्, तर सहज सेवा होइन, बिचौलिया मार्फत ठगिएर आउँछन्। कर्मचारीको साटो दलाल मार्फत घुस दिएर मात्रै काम हुन्छ। आखिर सरकारी अड्डा किन हो त जनतालाई सेवा दिने भनेर घुसको अखडा बनाइदिएछ, तर पनि न तालुकदार निकायले हेर्छ न गुनासोको सुनवाई हुन्छ। सरकारी अड्डामा घुसको धन्दा, खोइ त अवैध काम गर्नेलाई कानुनी फन्दा। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।